गएको शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र दयाहाङ राईको चलचित्र घरज्वाइँ मुभीले यति बेला फिल्म हलहरूमा यस्तो तहल्का मचाइरहेको छ, यस्तो तहल्का मचाइरहेको छ कि फिल्महरूलाई दर्शकहरूको चापै थेग्न पनि गाह्रो भइसकेको छ भन्ने कुरा आएको छ। कस्तो छ त शुक्रबारको दिन र शनिबारको दिन कति कमायो फिल्मले र आज आइतबारको दिन कति कमाउला? के यो फिल्म पनि नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टरको लिस्टमा पर्न सफल होला त? यावत विषयमा आज हामी चर्चा गर्नेछौँ। साथै नाजिर हुसेनको नयाँ चलचित्र आउँदैछ, कहिले आउँदैछ, कुन चलचित्र आउँदैछ र त्यो चलचित्र कस्तो हुनेवाला छ त, एक एक केलाएर पनि आज हामी चर्चा गर्नेछौँ। साथै जेरियन टप खालि किन यसरी विवादमा, जति बेला पनि विवादै विवाद, कहिले कलाकारको विवाद, कहिले चाहिँ त प्रोड्युसरको विवाद, यो के लफडा हो यो? जेरियन टपलाई के दशा आइलाग्यो? यावत विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। अनुमोल केसीलाई कतै दशा लाग्ने त होइन यो लफडै लफडाले गर्दा, यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला चाहिँ हामी विषयको सुरुवातमा जाउँ। नयाँ हाम्रो चलिरहेको चलचित्र घरज्वाइँ फिल्मबाट, यो फिल्मले हिजो शनिबारको दिन कति कमाउन सफल भयो तपाईँले भनिदिनुहोस् त। उधुमै मचायो भन्ने सुनिएको छ, के छ
होइन, यो फिल्मले त उधुमै मचाएको छ।
है?
अस्ति अब रिलिजको पहिलो दिनमा चाहिँ अलिकति अब मान्छेहरूले वर्ड अफ माउथ कस्तो आउला भनेर कुरेर बसेका रहेछन् कि होइन, त्यही भएर त्यो पहिलो दिनमा चाहिँ खासै धमाका मचाउन सकेन। तर हिजोको दिनमा हलमा जुन किसिमको भिड देख्यो नि, त्यो भिड हेर्दा यस्तो लाग्यो कि हलले समेत त्यो भिडलाई धान्न सकेन कि, यस्तो भिड देखियो कि हलमा।
है है
यदि बेलुकाको टाइममा त होइन, लगभग लगभग 90 देखि 100% अकुपेन्सी थियो हलमा। भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् यो फिल्मले हिजो कतिको धमाका मचायो भनेर।
आमामा है
धमाका भन्दा पनि धमाका के, कति ठाउँमा त अब यो दाङतिर त कता कता सुनिन्छ, अस्तिको दिनमा हिजोको दिनमा ब्ल्याकमा टिकट पनि बेचे रे।
है
पहिलोपटक सुनियो यो त,
आमामामा त्यो हो
अहिलेसम्म ब्ल्याकमा टिकट बेचेको सुनेको थिइनँ मैले।
है।
अहिले कता कता ब्ल्याकमा टिकट बेचे, यो जमानामा सुनिन्थ्यो होइन,
पहिला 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 आजभन्दा 15-20 वर्ष 15 वर्ष अगाडिदेखि सुनिन्थ्यो ब्ल्याकमा टिकट बेचेको, पोखरा पनि सुनिन्थ्यो।
सुनिन्थ्यो,
आजकल त अब हल पनि टन्नै छन्, खासै सुनिन्न है, तर सुन्नमा आयो।
सुनिन्न त्यस्तो।
भनेपछि दयाहाङ राईले खत्रै गरेको हो त।
दयाहाङ राईले त धेरै खतरा गरेछन् होइन। दयाहाङ राई र मिरुना मगरको क्रेज यति बेला धेरै मात्रामा रहेको छ।
के छ, हामीले गरेको अनुमान ठिकै भएर हिजो
हामीले गरेको अनुमान ठिकै रहेछ सर। अब कस्तो भन्दा हामीले भनेको थियौँ नि, अब जुन बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्दा होइन, रिलिजको पहिलो दिनमा त अब लगभग लगभग 40 लाख बराबरको कलेक्सन गरेको छ भनेर अनुमान लगाइएको छ होइन। हिजो दोस्रो दिनमा चाहिँ 1 करोड कमाउनु पर्छ है चलचित्रले भनेको नभन्दै चलचित्रले 1 करोड बराबरको कमाइ गरेको अनुमान लगाइएको छ। र एकदम र चलचित्रले शुक्रबार र शनिबार गरेर दुई दिनमा 1 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ।
हामीले गरेको अनुमान एकदम मिलेछ। ल ठिक छ।
अब निर्माण टिमले आज त्यसको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्लान्, कति गर्लान् त्यो पनि हेर्न बाँकी नै छ। त्यो आइसकेपछि त्यसको पनि हामीले तपाईँलाई जानकारी गराउनेछौँ।
के छ अनि यो फिल्म ब्लकबस्टर होला त सर तपाईँको विचारमा?
ब्लकबस्टर अब यस्तो छ कि सर, हिजोको दिनमा त यो फिल्मले धमाका मचायो है, सङ्केत त दियो हिजोको दिनमा है।
ब्लकबस्टर हुने सङ्केत त हिजो दियो। हो
हिजोको दिनको जुन क्रेज छ नि त्यसलाई हेर्ने हो भने यो फिल्मले महाजात्राहरू जस्तो धमाका देखियो कि हिजोको दिनमा चाहिँ। अब आज चाहिँ चलचित्रको लागि विशेष गरी आज आइतबारको दिन हो, अब त्यहीमाथि आज सार्वजनिक बिदा छैन नि त, नभएपछि आजको दिनमा यो फिल्मले कतिको धमाका मचाउँछ। आजको दिनमा चलचित्रले यदि 50 लाखभन्दा माथि कमायो भने चलचित्र ब्लकबस्टर हुन्छ भनेर अनुमान लगाउन सकिन्छ है होइन। अब आजको दिनमा चलचित्रले फेरि अब खासै धेरै कमाइ गर्न सकेन, 10-15 लाख रुपियाँ कमाइ गर्यो भने फेरि चलचित्र हिट चाहिँ हुन्छ।
हो
चलचित्रलाई हिट हुनलाई कसैले रोक्नेवाला चाहिँ छैन। इन्द्रेको बाउ चन्द्रे नै आए पनि यहाँ चलचित्रलाई फ्लप बनाउन कसैले सक्दैन, किन भन्दा चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ।
हो
चलचित्रको वर्ड अफ माउथ स्ट्रङ भइसकेपछि त अब दर्शक जसरी पनि उर्लिएर जान्छ नि त, जनसागर नै उर्लिएर गयो हिजोको दिनमा होइन, पुरै नेपाली जनताहरू उर्लिएर गयो, चाहे पानी परोस् चाहे जेसुकै परोस्, उर्लिए उर्लिए नेपाली जनता। नेपाली जनता उर्लिएपछि त अब सकियो के, केही पनि लाग्दैन कसैको पनि।
सकियो।
त्यसैले अब आजको दिनमा उर्लिन्छन् कि उर्लिन्नन् त त्यो त हेर्न बाँकी छ है।
हो एकदमै सही कुरा हो, ठिक हो। अनि सर भनेपछि आजको परीक्षाको दिनमा आज के होला त तपाईँको विचारमा चाहिँ के छ?
मैले त यसो अनुमान गर्दा त यो फिल्मले कमाउँछ जस्तो लाग्छ, 40-50 लाख त आज कमाउँछ जस्तो लाग्यो, 40-50 लाख चाहिँ कमाउँछ यसले आज होइन, किनकि फिल्मको क्रेज बढी छ नि त होइन, फिल्मको क्रेज बढी छ।
आज 50 लाख, आज 50 लाख कटाउँछ जस्तो छ। हो हो
अब 40-50 लाख चाहिँ कमाउँछ, त्यहीमाथि अब लामो समयसम्म यसले बक्स अफिसमा कब्जा पनि गर्ने जस्तो देखिएछ कि कुनै ठुलो फिल्म आउनेवाला छैन।
किन किन साउन महिनामा अरू फिल्म छैन?
साउन महिनामा अब एउटा साउनको 11 गते ईश्वर फिल्म छ, अब एकदमै धेरै हाइप भएको फिल्म होइन, त्यहीमाथि अब साउनको 32 गते एउटा फिल्म छ बुलाकी, अब त्यो पनि पहिले रिलिज भएर रिलिज गरेको फिल्म हो, त्यहाँ बिचमा कुनै पनि फिल्महरू छैनन्,
कुन? ए यो रि-रिलिज गरेपछि त खासै फिल्म चल्दैन सर है।
खासै फिल्म चल्दैन।
अक्षय कुमारको सरफिरा त आजकल यो प्रतिक्रियाको चलेन।
छ्या, अक्षय कुमारको सरफिरा त्यस्ता फिल्म हुन्छ नि यार त्यो यार। पहिले हेरिसकेछ साउथ इन्डियाको फिल्म, अब त फेरि त कसले हेर्न जान्छ र, ताइन फिल्मको युट्युबमा हेरिसकेछ, यस्तो कहानी छ भन्ने थाहा छ।
त्यो युट्युबमा हेरेको फिल्म हो फेरि।
अब त्यो मैले एकचोटि त नराम्रोसँग ऊ भयो कि त्यो किसीका भाइ किसीकी जान हेर्न गएँ, सलमान खानको फिल्म डेन्जर हुन्छ भनेर हेर्न गएँ होइन। हेर्न गएको त पहिले त अब पवन कल्याणको हेरिसकेको थियो नि त फिल्म, पवन कल्याणको फिल्म हेरिसकेको, त्यही सेमका सेम कपी गरेर पुरा पवन कल्याण चाहिँ सलमान खान बनाएर रहेछन् होइन। त्यस्तो फिल्म के काम भयो त होइन, त्यो कसले हेर्छ त?
आजकल त यस्तो कपीहरू त खासै चल्न छोड्यो यार।
त्यो जमानामा हामीलाई थाहा थिएन, जस्तो वान्टेडहरू होइन, अब सूर्यवंशमहरू यिनीहरू जुन बेला आउँथ्यो नि, यो नो इन्ट्रीहरू, यो जमानामा जमानामा सब कपी गरेका फिल्महरू रहेछ नि त बलिउडमा होइन। यिनीहरू आउँदाखेरि हामीलाई थाहा थिएन, त्यति बेला हामीले हेरियो। त्यति बेला त खासै साउथ इन्डियन फिल्महरू हेरिन्थेन नि त हामीले होइन, त्यति बेला हामीले हेरिन्थेन। अब त सबैले साउथ इन्डियन फिल्म हेर्छन्। अब साउथ इन्डियन फिल्म पहिले हेरिसकेका हुन्छन्, त्यसैको कपी बनाएर त कसले हेर्छ र होइन।
कसले हेर्ने?
त्यहीमाथि अब युट्युबमा त हेर्दैनन्, अब त्यहाँ अब
अनि नेपालीमा पनि, अब नेपालीको चर्चा गरौँ हामी है त। नेपालीमा पनि अब जस्तै बुलाकी फिल्म रिलिज गरेर के चल्ला? के छ इतिहासले के भन्छ?
खै अब यस्तो छ, इतिहासले त खासै चलेको देखिएको छैन है सर।
इतिहास जस्तै उदाहरणको लागि
जस्तै उदाहरणको लागि अब बिए पास चलेकै हो होइन, बिए पासले पनि खासै राम्रो गरेन।
बिए पास पनि बिए पास पनि रिलिज गर्यो है, चलेन,
अब फेरि आचार्य पनि अस्ति चल्यो, बिए पास नि रिलिज चलेन। अब अहिले आचार्य पनि यति त अब भक्तराज आचार्यको फिल्म पनि चलेन रिलिज गरेर, पहिला कमायो होला, अब अहिले चाहिँ खासै गरेन।
चलेन।
त्यहीमाथि अब भक्तराज आचार्यको फिल्म त अझै सेन्सरबाट पास नभइकन चलाएको भनेर आदि इत्यादि कुरा पनि भएको थियो। अब त्यो कुरा वास्तविक कुरा त के हो त्यो अब सेन्सर बोर्डलाई थाहा होला होइन। अब खासै त्यो त्यही भएर पनि यो फिल्मलाई रोका गर्यो भन्ने पनि सुनेको छ।
सेन्सरमा पास गरेर पनि खाले फिल्म त छैन खासै।
भन्नाले लगभग लगभग सेन्सरको स्वीकृति नलिकन डाइरेक्ट हलमा चलायो भन्ने आदि इत्यादि कुराहरू चलेको थियो कि त्यति बेला।
ए ए
त्यही भएर हलबाट सबै हलबाट निकालियो यो फिल्मलाई भन्ने पनि सुनेको थियो होइन। अब राम जाने हम क्या जाने त्यो विषयमा होइन, जे ठिकै छ जे भने अब भक्तराज आचार्यको फिल्म चाहिँ रिलिज गर्दा पनि चलेन। यस्ता उदाहरणहरू धेरै छन्। अब बुलाकी फिल्ममा पनि सुरक्षा पन्तको अभिनयको कुरा गर्ने भने जबरजस्त हो कि होइन। यो फिल्मलाई कहीँ पनि सुरक्षा पन्तको अभिनयलाई खोट लाउने ठाउँ छैन होइन।
बवाल हो, छैन। फिल्म पनि त कहानी पनि त राम्रो छ नि।
कहानी पनि राम्रो छ। अब पहिले हामीले हेरिसकेको फिल्म होइन, अब फेरि हेर्न गएन, यत्तिकै रिभ्यू गरौँला हलमा लायो भने पनि होइन, फेरि डबल डबल त के हेर्न जाने हो र होइन। तर पनि यो फिल्म बबाल छ। तर अब दर्शकहरूको मनमा एउटा के आउँछ भन्दा यो रिरिलिज गरेको फिल्म के हेर्नु, यसले धमाका मचाउनु त पहिले मचाउँथ्यो नि त। त्यही भएर त निर्माण टिमलाई भन्छु नि फिल्महरू नजुदाउनुहोस् यार होइन। तपाईँहरू फिल्म जुदाउनु किन जुदाउनुहुन्छ जति बेला पनि? नेपाली फिल्म हो, एकअर्कासँग सल्लाह गर्नुहोस् न। जब तपाईँहरू एकअर्कासँग सल्लाह नगरिकन अन्धाधुन्द रिलिज गरेपछि त अब फिल्म भिडन्तमा पर्छ, भिडन्तमा परेपछि त जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। अब बन्दर भइसकेको फेरि सिकन्दर बन्न खोजेर हुन्छ त अनि होइन र भने त त्यो हुँदैन के त्यो।
हुन्न हो,
त्यही भएर तपाईँहरूले यो फिल्म रिलिज गर्दाखेरि कमसेकम दुईजना सल्लाह हुनुपर्छ कि। जस्तो पूजा सार्की अनि फर्की फर्की रिलिज भयो एकचोटि, अब निर्माण टिमको कहिले सल्लाह भयो त?
भएन।
सल्लाह भएको के हुन्थ्यो? दुइटैले बबाल कमाउँथे होइन, दुइटैले 15-15 करोड कमाउँथे। अहिले घाटा कसलाई लाग्यो त? दुइटैलाई त लाग्यो नि होइन र। कमसेकम अब घाटा त लाग्यो नि त, जे भने अलिअलि हिट त भयो तर घाटा त लाग्यो नि त, अलिअलि पनि घाटा लाग्यो। अझै 4-5 करोड बढी कमाउँथे होइन।
हो।
फिल्म बनाउनलाई कति दुःख हुन्छ, कति मेहनत गर्नुपर्छ होइन। त्यही भएर आफूले त्यति दुःख गरेर मेहनत गरेको फिल्मलाई त आफूले कुन डेटमा रिलिज गर्ने होला त्यो बुझ्नुपर्छ कि। यो विषयमा पूजा शर्माले राम्रो गरिन् कि फेरि पूजा शर्माले त्यहाँ भिडन्तमा नपरिकन आफू छुट्टै गइन् नि त।
पूजा शर्माले राम्रो गर्यो।
यो पक्षलाई त उनलाई मान्नुपर्छ। हो उनको फिल्म नराम्रो थियो चलेन, त्यो एउटा पक्ष भयो होइन र। तर उनले चाहिँ जसमा भिडन्त गर्न हुन्न है भनेर त्यो त बुझिने त सबैले बुझ्नुपर्छ कि पूजा शर्माबाट यो सबैले सिक्नुपर्ने कुरा हो, हो किन भनौँ त?
हो हो हो
राम्रोलाई हामीले राम्रो भन्नुपर्छ होइन। यो पूजा शर्माबाट सबैले सिक्नुपर्छ। र आइन्दा कुनै पनि फिल्म रिलिज गर्दा कमसेकम एक हप्ताको ग्याप त बनाऊ कि। एउटै डेटमा रिलिज गरेपछि त अनि यहाँ त अनि के काम हुन्छ त, त्यो त हुँदै हुन्न नि।
हो
त्यही भएर यो कुरा अलिकति ख्याल गर्नुपर्छ सबैजनाले है।
हो, सही कुरा हो सर, सही कुरा। अनि अब हामी यता घर ज्वाइँबाट हामी लागौँ यतातिर चाहिँ कता भन्दा चाहिँ नाजिर हुसेनकोतिर है।
नाजिर हुसेन।
नाजिर हुसेनको नयाँ फिल्म आउनेवाला छ अरे दसैँ के अरे तिहारको बेलातिर। कुन फिल्म छ अनि कस्तो छ, निर्देशन को हो होइन, कसको निर्देशन हो, त्यसपछि फिल्ममा के कस्तो कुराहरू छ, पोस्टर कस्तो छ, के हो यसको बारेमा सर भनिदिनुहोस् त।
मैले यो 2-3 दिन अगाडि फिल्मको पोस्टर देखेँ होइन। यो फिल्मको पोस्टर देखेपछि एउटै कुरा मेरो दिमागमा आयो कि नाजिर हुसेन भनेको जस्तो सुकै अभिनय पनि बबाल तरिकाले गर्छन् है, बबाल हुन् नाजिर हुसेन, विपिन कार्की बब्बाल बब्बाल अभिनय गर्छन् कि होइन। अझै सौगात मल्ल पनि थप्दिउँ होइन, तर बब्बाल अभिनय गर्छन् कि नाजिर हुसेनले पनि होइन। योभन्दा अगाडि अगस्त्यमा पनि उनको अभिनयको चाहिँ म फ्यान भएको थिएँ कि होइन।
तारिफ भएको हो।
भले उनको फिल्मले धेरै राम्रो गर्न सकेन होइन, तर चाहिँ फिल्ममा जुन उनको अभिनय अनि सौगात मल्लको अभिनय छ नि, त्यसलाई चाहिँ सबैले सलाम गरेका हुन् के, सलाम गरेका हुन् के दर्शकले।
आमामामा कसले है? तपाईँले गर्नुभयो भएन, मैले पनि गरेँ।
बब्बाल मैले नि गरेँ होइन, बब्बाल गरेका हुन् कि। अब यो गुनियो चोलीले कस्तो गर्छ त, यहाँ चाहिँ एकदमै फरक लुक्समा देखेका छन् उनी होइन, पुरा अब प्राय लेडिज भेषमा देखेका छन्, नाकमा चाहिँ फुली लगाएका छन् होइन, कानमा चाहिँ त्यो लामो लामो रिङ लगाएका छन् होइन, अब लिपस्टिक लगाएका छन्, त्यहाँबाट कुर्ता लगाएका छन् होइन, अनि यसरी यस एउटा चप्पल चाहिँ चप्पल रे त्यो कक्सुप जस्तो यहाँ टाउकोमा यसरी रहेका छन्, हातमा कपाल लिएका छन् यसरी होइन।
कक्सु
अब के हो यो, अब कस्तो भूमिकामा हुनु, अब किन्नरको भूमिकामा हुन् अथवा केटा नै कुनै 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 केटाहरू हुन्छन् नि लेडिजको भेष गर्ने अनि अब केटा मान्छेलाई लुट्ने खालका हुन्छन् नि, त्यस्तो खालको हो अथवा के हो राम जाने।
लुट्ने
तर यो उनको लुक चाहिँ एकदमै बबाल छ है।
के छ? अनि अब किन्नरको लुक्सवाला फिल्म त पहिला पनि आएको हो एकचोटि तपाईँको अब एक भागवत गीता भन्ने, त्यसमा पनि हुन त तेस्रो लिङ्गीसँग सम्बन्धित फिल्महरू त आउनुपर्छ जस्तो लाग्छ मलाई, सोसियल अवेरनेसको लागि होइन, एउटा चाहिँ सामाजिक जनचेतनाको लागि नेपालीहरूले पनि यस्तो फिल्ममा साथ दिनुपर्छ कि हामीले समाजमा चाहिँ एउटा हुन्छ नि तेस्रो लिङ्गीलाई कसरी चाहिँ मान्छेले अवहेलना गर्छन्, कसरी चाहिँ उनीहरूलाई चाहिँ एउटा हुन्छ नि नराम्रो दृष्टिले हेर्छन्, त्यो कुरालाई परिवर्तन गर्नको लागि त्यो फिल्मले एउटा पहल गर्नुपर्छ।
हो एक भाग हो होइन, आउनुपर्छ यस्तो फिल्महरू होइन। अब इन्डियामा त यस्तो फिल्महरू धेरै चल्छ के अरे होइन। हौ हो
त्यो चाहिँ एकदम सही कुरा हो।
हो
के छ नेपाली दर्शकहरूले यस्तो फिल्मलाई साथ देलान् त?
त्यही त नि। अब एक भागवत एक गीतामा जुन विपिन कार्कीले काम गरे नि, त्यस्तो काम नेपाली कुनै पनि कलाकारले गर्न सक्थेनन् होला होइन। बबाल गरे कि किन्नरको भूमिकामा उनलाई माने मैले, लुक्स पनि ठ्याक्कै के केटी जस्तै किन्नर जस्तै देखिने के त्यस्तो गरे। अब तर पनि त्यो फिल्मले बक्स अफिसमा राम्रो गर्न सकेन। त्यहीमाथि पनि अब फिल्मलाई कसले बनाएको भन्दा झरना थापाले, झरना थापाले बनाएको फिल्म, झरना थापाले बनाएको फिल्म अब अनमोल हुँदाखेरि त्यत्रो कमाएको थियो।
झर्ना थापाले।
अब कतिले भने अनमोल केसी नभएर यो फिल्म फ्लप खाएको पनि भने होइन। अब राम जाने हम क्या जाने, तर फिल्म चाहिँ बबालै हो है, त्यो फिल्म पनि बब्बाल हो, त्यो फिल्म पनि अब बब्बाल थियो कि फिल्म चाहिँ बबाल हो त्यो होइन।
राम्रो थियो है फिल्म त, हामीले नि हेरेको भएर
तर के कारणले चलेन राम जाने, अब त्यसको नामलाई लिएर पनि फेरि विवाद आएको थियो होइन। अब नामलाई लिएर पनि विवाद आएको थियो। अब ठ्याक्कै
होइन। यो खास भागवत गीता भनेर नाम राखियो होइन। अब त्यति बेला भागवत गीता भनेको त हाम्रो हिन्दू धर्मको एउटा स्क्रिप्चर हो नि त, महान ग्रन्थ हो। अनि फेरि फिल्म फेरि कस्तो, हिरोको नाम भागवत, हिरोइनको नाम गीता, यस्तो त हो होइन।
हो अब त्यही त,
त्यो अलिकति त्यो खालि अलि अलि भएन कि जस्तो लाग्यो मलाई।
त्यही भएर त्यो नामलाई लिएर अलिकति उ गर्यो नि त।
नामले गर्दा चाहिँ अलिकति थोरै यसलाई समस्या पारेको हो कि खास।
अनि नाम फेरि फेरे पनि, नाम फेरे नि त।
एक भागवत एक गीता,
एक भागवत एक गीता बनाएपछि उनीहरूले होइन नाम फेरे,
त्यही पनि लगभग लगभग त जोड्न त जोडियो नि।
एक भागवत एक गीता भनेर बनाए। अब त्यो फिल्म अब बक्स अफिसमा खासै राम्रो कमाइ गर्न चाहिँ सकेन कि होइन।
फिल्म राम्रो थियो है फेरि, फिल्म मलाई एकदम मन परेको फिल्म हो।
फिल्म बबाल हो, फिल्म बबाल हो, तर बक्स अफिसमा राम्रो गर्न सकेन होइन। त्यही भएर अब यस्तो खालको फिल्महरू चाहिँ एकदमै रिस्क हुन्छ कि। जस्तो अनमोल केसीको फर्की फर्की फिल्म बनाएको थियो नि सुयोग गुरुङले, त्यो पनि रिस्क लिएर बनाएका हुन् कि। त्यस्तो खालको फिल्म दर्शकहरूले हेर्छन् कि हेर्दैन? अब यो टाइम लुपको फिल्म छ नि त होइन, टाइम लुपको फिल्म हेर्छन् कि हेर्दैनन्, कन्फ्युज भएको थियो नि त सबैजना होइन। तर दर्शकले मन पराइदिए, त्यो नै ठुलो कुरा हो होइन, होइन त।
हो सही कुरा हो।
अब यो गुनियो चोलीलाई पनि दर्शकले मन पराउँछन् पराउँदैनन् त्यो त बाँकी नै छ। तर यो फिल्म पनि प्रतिस्पर्धामा परेको छ है। फेरि यो फिल्मले कोसँग भिडन्त गर्दैछ भन्दा प्रदीप खड्काको फिल्म एक्टरसँग। प्रदीप खड्का एउटै डेटमा त नहोला होइन, जस तिहारको बेलामा चाहिँ पर्छ।
एउटै डेटमा त सायद होइन होला, अलिक फरक डेटहरू छ। तिहारको बेलातिर बेलाले गर्दा भिडन्त भयो, तर डेटको भिडन्त चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
डेटको भिडन्त एउटै डेट चाहिँ छैन। त्यही भएर अब जस तिहारकै बेलामा भएपछि अब दुईवटा फिल्ममध्ये कुन चाहिँ फिल्मले बक्स अफिसमा धमाका मचाउला होइन, त्यो त हेर्न बाँकी नै छ है।
तर जस यो रिस्कको लागि चाहिँ नाजिर हुसेनलाई सल्युट गर्नुपर्छ।
सल्युट गर्नुपर्छ यार। अनि त्यो लुक्स पनि ठ्याक्कै केटीको जस्तो लुक्स देखेछ कि। मैले सुरुमा पोस्टर हेर्दा त को रहेछ यो भने, पछि नाजिर हुसेन भनेपछि पो बल्ल निहालेर हेरेको त्यो फोटोलाई एकदम निहालेर हेरेपछि अनि बल्ल चिने कि होइन। त्यस्तो छ कि ठ्याक्कै केटीको जस्तै छ कि फेस पनि, मजाले बनाएको छ फिल्म यस।
सही हो, राम्रो छ जस है फिल्म। यस्तो छ फिल्म त कस्तो छ अब थाहा छैन, जस पोस्टर चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो।
हो फर्स्ट लुक पोस्टर चाहिँ बबाल लाग्यो होइन।
यो पोस्टरले हेर्दाखेरि चाहिँ, पोस्टर हेर्दाखेरि चाहिँ फिल्म चाहिँ चान्चुन छैन, फिल्म कडा छ। अनि सर हामी अब अर्को प्रसङ्गतिर जाउँ फेरि, जेरी अन टप, अनमोल केसीको जेरी अन टप यो खालि विवादमा आएको आइ, अहिले फेरि नयाँ विवाद थपिएको रहेछ, के रहेछ सर त्यसको बारेमा भन्नुहोस्।
हो हो त नि कि अब यो जेरी अन हो त नि।
प्रोड्युसरको विवाद रहेछ, के रहेछ यसको ब्याकग्राउन्ड भनिदिनुहोस्।
अब प्रायः जसो धेरै अहिले यो विवादमा आएको छ कि यो जेरी अन टप बन्ने भएपछि होइन। कहिले हो अब कहिले चाहिँ हुन त विवाद हुनु पनि एउटा राम्रो कुरा हो है होइन, किनकि यो फिल्म एकदमै चर्चामा छ नि त होइन।
जति धेरै विवाद त्यति सुपरहिट हो क्या फिल्म कि। हो
अब अनमोल केसी छन् फिल्ममा, जसिता गुरुङ पनि आएकी छन् होइन। अब फिल्म यत्तिकै चर्चामा छ होइन। अब यो चर्चामा आउँदा आउँदै आउँदा आउँदै फेरि एउटा विवाद आएको छ, एक दुई दिन भयो होइन।
के विवाद?
अब हाम्रो पुरानो जुन जेरी फिल्मको निर्माता छन् नि, उनीहरूले चाहिँ अब जेरी अन टप, यो जेरी नामलाई लिएर चाहिँ अलिकति विवाद निकालेका छन् कि। खासमा हामीले सोचेको थियौँ नि यो जेरी अन टप चाहिँ जेरी फिल्मको भाग 2 हो भनेर हामीले सोचेका थियौँ नि त होइन।
सोचेको थियौँ हामीले, भने त्यही भनेको।
हामीले सोचेको, मैले पनि सोचेको भाग 2 होला भनेको, तर वास्तवमा नरहेछ फेरि। वास्तवमा यो पुरानो जेरीसँग कुनै पनि कनेक्सन नरहेछ यो अहिलेको जेरी अन टपको होइन।
हो,
पुराना निर्माताहरूले त्यो भनेका छन् है।
फेरि फेरि त्यसैको सिक्वल हो भनेर फेरि पैसा पनि तिरेको रहेछ अस्ति चाहिँ।
त्यसको सिक्वेल हो भनेर पैसा उनीहरूले अब 15 लाख रुपियाँ दिने भनेर सरोज न्युपानेले भनेका पनि रहेछन् होइन। त्यो मध्ये उनले 5 लाख रुपियाँ दिएका पनि रहेछन् पुराना निर्मातालाई होइन। अनि फेरि 5-6 महिनापछि अब हो मलाई जेरी नाम चाहिँदैन, म आफ्नै तरिकाले फिल्म बनाउँछु भनेर चाहिँ फेरि सरोज न्युपानेले कुरा गरेका रहेछन्। यहाँ त्यही देखिएको छ है होइन। अनि त्यसपछि कुरा गरिसकेपछि अब ठिकै छ नि त भनेर बैना फिर्ता गरेका रहेछन् उनीहरूले 5 लाख रुपियाँ होइन। अनि बैना फिर्ता गरिसकेपछि अब उनीहरूले जुन पुरानो जेरीका निर्माताहरू छन् उनीहरूले चाहिँ अब जेरी 2 बनाउनु पर्छ भनेर उनीहरू अर्कोतिर तात्तिनी, यता जेरी अन टपको पोस्टर सार्वजनिक भएछ है, जसमा चाहिँ जेरी नामलाई चाहिँ हाइलाइट गरियो बढी होइन। जेरी नामलाई हाइलाइट गरेपछि उनीहरू यति बेला अब चलचित्र विकास बोर्डमा चाहिँ निवेदन दिएका छन्, आपत्ति जनाएका छन् होइन। अब के होला, यो फिल्मको नाम परिवर्तन होला अथवा के होला त्यो त हेर्न बाँकी नै छ। तर अहिले चाहिँ यति बेला चलचित्र विवादमा परेको छ होइन। साँच्चैकै चलचित्रको नाम परिवर्तन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर चलचित्रको नाम परिवर्तन भए पनि केही फरक पर्ने त थिएन। किन भन्दा चलचित्रको ब्रान्ड नै अनमोल केसी हो नि त यार। मेगा स्टार अनमोल केसी भएपछि त नाम जेसुकै भए पनि फरक पर्दैन है, बवाल हुन्छ बवाल।
हो हो,
जेरी अन टपको सबैजना प्रतीक्षा गरेर बसेका छन्, चाहे जुनसुकै नाम होस्, यो फिल्मले धमाका मचाउँछ मचाउँछ, ढुक्क हो कि यो त होइन, हो कि भन्नु त सर।
यो विषयमा त ढुक्क हो होइन। हो हो, त्यही माथि अब जसिता गुरुङ पनि थपियो।
त्यही माथि अब जसिता गुरुङ पनि छन्, आँचल शर्मा होइन। अब त्यही माथि त्यो अब छँदैछ होइन, फर्की फर्की भर्खरै धमाका मचाएर चाहिँ अब यो अर्को नयाँ फिल्मको घोषणा गर्यो नि त, फर्की फर्कीले नै यो फिल्मको हाइप बढायो के होइन।
बडा बडा
त्यही भएर यो फिल्मको निर्माण टिमले पनि खासै टेन्सन लिनु पर्दैन, नाम परिवर्तन गर्न परिहाले पनि त्यति ठुलो समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है, होइन र।
हो, सही कुरा हो, सही कुरा हो, एकदमै सही कुरा। अनि लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा यदि तपाईँहरू पनि नेपाली फिल्मलाई अत्याधिक मात्रामा माया गर्नुहुन्छ होइन, र विशेष गरी अहिले हलमा लागेको फिल्म घरज्वाइँ फिल्मलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला है। र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time.
Bye bye.